अब बीमित हित संरक्षण कोष सम्बन्धमा पनि व्यवस्था छ। बीमा ऐनको दफा 150 मा हामीले पढेका थियौँ। बीमा ऐनको दफा 150 मा बीमित हित संरक्षण कोष सम्बन्धमा प्राधिकरण अन्तर्गत एक बीमित हित संरक्षण कोष रहनेछ भनेर भन्छ। कोषमा देहाएका रकम रहनेछन्। अब के के रकम त्यो कोषमा रहन्छ बीमित हित संरक्षण कोषमा? प्राधिकरणले सो प्रयोजनको लागि छुट्याइएको रकम, जीवन बीमा व्यवसाय गर्ने बीमकबाट प्राप्त प्राधिकरणले तोकिदिए बमोजिमको रकम जीवन बीमा व्यवसायबाट पनि, जीवन बीमा लेख अन्तर्गत दाबी भुक्तानी गर्नुपर्ने अवस्था परी भुक्तानी हुन नसकी, भुक्तानी गर्नुपर्ने अवस्था परी भुक्तानी हुन नसकी दफा 125 बमोजिम दाबी नभएको कोष अनक्लेम्ड फन्डमा जम्मा भएको रकम बीमित हित संरक्षण कोषमा राख्ने व्यवस्था रहेको छ। 103 बमोजिम बीमित हित संरक्षण कोषको रकमको प्रयोग सम्बन्धमा भनिएको छ, बीमक खारेजी वा दामाशाहीमा परेको अवस्थामा, खारेजी वा दामाशाहीमा परेको अवस्थामा बीमकको सम्पत्तिबाट बीमितलाई दायित्व भुक्तान गर्न नसक्ने भएमा, बीमकको सम्पत्तिबाट यदि त्यो बीमितलाई पुगेन भने प्राधिकरणले निर्धारण गरे बमोजिमको रकम भुक्तानी गर्ने। ऐनको दफा 150 को उपदफा 2 को खण्ड ग बमोजिम कोषमा जम्मा भएकोमा बीमित पहिचान भएमा वा बीमितको मृत्यु भई दफा 127 बमोजिम भुक्तानी प्राप्त गर्न सक्ने व्यक्तिबाट पहिचान सहित दाबी हुन आएमा त्यस्तो दाबी भुक्तानी गर्न, देशको कुनै भूभाग वा क्षेत्रमा महाविपत्ति लगायतका अन्य सङ्कट आइपरेको अवस्थामा बीमित हित सम्बन्धी प्राधिकरणले निर्धारण गरे बमोजिमको कार्यको लागि खर्च गर्न, यसरी कोषको रकमको प्रयोगको व्यवस्था पनि रहेको हामी पाउँछौँ। अब बीमा विकास कोष, इन्सुरेन्स डेभलपमेन्ट फन्ड, दफा 151 मा बीमाको पहुँच आर्थिक रूपले विपन्न वर्गका नागरिकसम्म, बीमाको पहुँच आर्थिक रूपले विपन्न वर्गका नागरिकसम्म पुर्याई बीमाको माध्यमबाट नागरिकको हित संरक्षण गर्नको लागि, नागरिकको हित संरक्षण गर्नको लागि प्राधिकरणमा एक बीमा विकास कोष रहनेछ। यो बीमा ऐनको दफा 151 मा भन्छ। 2 मा के भन्छ? बीमा विकास कोषमा देहायका रकम रहनेछ। के के रकम बीमा विकास कोषमा त भन्दाखेरि नेपाल सरकारबाट प्राप्त रकम, बीमकबाट प्राधिकरणलाई प्राप्त हुने लघु बीमा नियमन शुल्कको 50% ले हुन आउने रकम, लघु बीमा नियमन शुल्कको 50% ले हुन आउने रकम, दफा 100 बमोजिम बीमकबाट प्राधिकरणलाई प्राप्त हुने नियमन शुल्कको कम्तीमा 33% ले हुन आउने रकम, लघु बीमाको हकमा 50% रकम र 100 बमोजिमको जुन बीमकबाट प्राप्त हुने रकमको नियमन शुल्कको 33% ले हुन आउने रकम र अन्य स्रोतबाट प्राप्त रकम भनेर बीमा विकास कोषमा रकम रहने व्यवस्था छ। अब बीमा विकास कोषको प्रयोगको क्षेत्र के के? त्यो बीमा विकास कोषमा रहेको रकम कसरी प्रयोग गर्ने भन्दाखेरि बीमा विकास कोषमा रहेको रकमको प्रयोग आर्थिक रूपले विपन्न वर्गका नागरिक समक्ष, विपन्न वर्गका नागरिक समक्ष बीमाको पहुँच पुर्याउन देहाएका क्षेत्रमा प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। बीमा शुल्कमा अनुदान कार्यक्रम सञ्चालन गर्न, बीमा शुल्कमा अनुदान कार्यक्रम सञ्चालन गर्न, बीमा सम्बन्धी समुदाय लक्षित नमुना परियोजना सञ्चालन गर्न, बीमा प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्न, बीमा सम्बन्धी आवश्यकता पहिचान गर्न, अध्ययन तथा अनुसन्धान गर्नका लागि खर्च गर्ने व्यवस्था रहेको हामी पाउँछौँ। बीमा विकास कोषको प्रयोगमा अन्य कुरो, बीमा विकास कोषको प्रयोगको क्षेत्रमा बीमा साक्षरता, ग्राहक संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न, लघु तथा स्वास्थ्य बीमा सम्बन्धी कार्यक्रम सञ्चालन गर्न, नेपाल सरकारको गरिबी निवारण सम्बन्धी रणनीति अन्तर्गत अति विपन्न वर्गको प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिको बीमाद्वारा रक्षावरण गर्न, नेपाल सरकारले तोकेको कुनै खास समुदाय वा क्षेत्रलाई बीमाको दायरामा ल्याउने कुनै कार्यक्रम सञ्चालन गर्न, नागरिकको बीमित हित संरक्षण सम्बन्धी अन्य आवश्यक कार्यक्रम सञ्चालन गर्नको लागि कोषको प्रयोग गर्न सक्नेछन् भनेर व्यवस्था रहेको हामी पाउँछौँ। बीमा सूचना केन्द्र सम्बन्धी व्यवस्था बीमा ऐनको दफा 155 मा हामीले अध्ययन गरेका थियौँ। प्राधिकरणले बीमा क्षेत्रको सूचना सङ्कलन गरी एकीकृत र व्यवस्थित गर्नका लागि बीमा सूचना केन्द्र स्थापना गर्न सक्ने व्यवस्था रहेको हामी पाउँछौँ। प्राधिकरणले उपदफा 1 बमोजिमको स्थापना हुने बीमा सूचना केन्द्रलाई नियमन गर्नेछ।
अब यसको बीमा सूचना केन्द्रको नियमन प्राधिकरणले गर्ने व्यवस्था रहेको हामी पाउँछौँ। बीमा सूचना केन्द्रले देहाय बमोजिमको कार्य गर्नेछ। बीमा सम्बन्धी सूचनाको सङ्कलन, भण्डारण तथा वितरण गर्ने, बीमा ठगी, जालसाजी, कृत्य लगायतका बीमा अपराध गरेको वा अस्वाभाविक वा शङ्कास्पद बीमा गतिविधि गर्ने बीमितलाई आवश्यकता अनुसार कालो सूची वा शङ्कास्पद सूचीमा राख्ने व्यवस्था राम्रो व्यवस्था हो। सूचना सङ्कलन गरी अभिलेख राख्ने, बीमा सम्बन्धी आवधिक प्रतिवेदन तयार गर्ने, बीमा सम्बन्धी अन्य आवश्यक तथ्याङ्क सङ्कलन गर्ने, केन्द्रको प्रबन्ध पत्र र नियमावलीमा उल्लेख भएका अन्य उद्देश्य अनुरूप कार्य गर्ने भन्ने व्यवस्था रहेको पाउँछौँ। इन्सुरेन्स इन्स्टिच्युट सम्बन्धी व्यवस्था बीमा ऐनको दफा 156(1) मा गरी भन्छ, प्राधिकरणले बीमा क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न, बीमा शिक्षा प्रवर्धन गर्न र बीमा सम्बन्धी तालिम, अध्ययन, अनुसन्धान गर्नको लागि बीमा सम्बन्धी प्रतिष्ठान इन्स्टिच्युट स्थापना गर्न सक्ने व्यवस्था रहेको छ। 109 हामीले हेर्ने हो भने नियमावलीको नियम 109मा बीमा प्रतिष्ठानले बीमा सम्बन्धी जनशक्तिको क्षमता अभिवृद्धि, तालिम, अध्ययन, अनुसन्धान तथा विकास लगायत अन्य कार्यक्रम सञ्चालन गर्ने व्यवस्था रहेको हामी पाउँछौँ। हस्त, धन्यवाद। आज मैले बीमा नियमावली 2081मा रहेका विभिन्न प्रावधानहरू प्रस्तुत गरेँ।